मित्र, तपाईले यो भिडियो सुनिसकेपछि तपाईलाई राम्रो लागेमा आफ्ना साथीहरूलाई सेयर गर्नुहोला र तपाई पनि तल रातो घेरामा लेखिएको सब्स्क्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुर्याउन सहयोग गर्नुहोला। अन्य केही मनमा लागेमा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नु। एकैछिन अब विषयवस्तुतिर लागौँ। धन्यवाद।
आइक्यू तर्फको हो। नेपालको एउटा यस्तो जिल्लाको नाम भन्नु जसको बीचको एउटा अक्षर हटाउँदा अर्को जिल्लाको नाम आउँछ। बाजुरा। बाजुराको जु हटाउँदा बाह्र आउँछ। सबैभन्दा छिटो प्रतिक्रिया जनाउने वनस्पति कुन हो? लज्जावती। जिउँदा व्यक्तिको जन्मोत्सव मनाइन्छ भने मरेका व्यक्तिको के मनाइन्छ? जयन्ती। अजम्बरी, आइतबार, अन्जुली, अपमान यी चार शब्दमध्ये शब्दकोशमा कुन पहिला आउँछ भन्नेमा आइतबार भनेको छ। अ भन्दा पछाडि आ आउँछ, तर आइतबारी चाहिँ गलत देखिन्छ। अजम्बरी नै आउनुपर्ने हो। एउटा मोटरसाइकलमा कतिवटा साइड लाइटहरू हुन्छन् भने चारवटा। कुखुराको बच्चालाई चल्ला भनिन्छ भने हाँसको बच्चालाई के भनिन्छ? टिउरो। पूर्वतिर फर्किएर चरिरहेको गाईको पुच्छर कतातिर फर्किन्छ भन्दा भुइँतिर। पहिलो सन्तानलाई जेठो भनिए चाहिँ आठौँ सन्तानलाई के भनिन्छ? लखन्तरे। पोखराको बीचमा के रहेको छ भन्दा पोखराको बीचमा ख रहेको छ। धरहराबाट एउटा अन्डा जमिनमा खस्दा फुटेन भने त्यो के भयो भन्दा अचम्म हो। ब्राजिलमा कुनै दिन तीनजना मानिसहरू एउटा छानामुनि नभिजिकन हिँडिरहेका थिए भने अब भन्नुहोस् त्यो कुन दिन थियो भने त्यो दिन चाहिँ पानी नपरेको दिन थियो। पानी परेको बेला जापानका प्रधानमन्त्री कस्तो छाता ओढ्छन् भन्दा त्यसलाई उनले भिजेको छाता ओढ्छन्। खसीमा पाइने तर भैँसीमा नपाइने चिज कुन हो भन्दा ख हो। किन भन्दा दुवैमा सीमा सीमा भन्ने छ, खसीमा र भैँसीमा। एउटा त्यस्तो थर बताउनु जसको सुरुको एक अक्षर झिक्दा अर्को थर बन्दछ। पोखरेलो, पोखरेलको पोहोर झिक्दा खरेल आउँछ। पलाई ताइदेऊ शिरबिन्दु, सलाई लगाइदेऊ कान, मको खुट्टा मर्काइदेऊ, तको खुट्टा तान्देऊ, के भन्छ भने पञ्चामृत हुन्छ। जनवरीमा नपाइने नोभेम्बरमा दुई पटक पाइने र डिसेम्बरमा तीन पटक पाइने के हो भन्दा यी हो। स्वामी मानिसले विवाह गरेको सिन्दुर पोते साडी लगायो हेरेर थाहा हुन्छ भने लोग्ने मान्छे के गरेर सोधेर। नेपालको एउटा त्यस्तो जिल्ला छ जसको बीचको अक्षर झिक्दा खानेकुराको नाम बन्दछ भन्दा पाल्पा, पाल्पा बीचको अक्षर झिक्दा पापा भन्छ। प्रशंसा गर्न लायक स्थलले के भनिन्छ? धारिया भनिन्छ। कानमा हुने मैलालाई कानेगुची भनिन्छ भने नाकमा हुने मैलालाई के भनिन्छ? कुकुरचुली। दाँतको लहर नमिलेको व्यक्तिलाई के भनिन्छ? छ्वाके। काखीबाट निस्केको गन्धलाई के भन्छ? खुकुन्डी। कुनै एउटा यस्तो देशको नाम भन्नुहोस् कि जसलाई उल्टोबाट पढ्दा खाना पकाउँदा प्रयोग गरिने भाँडाको नाम भन्छ भन्दा इराकको इरा के अरे करायो, कराईलाई उल्टोबाट भन्दा इराक भन्छ। एउटा त्यस्तो अङ्ग्रेजी शब्द जुन जनावरको नाम हो जसको अगाडिको अक्षर झिक्दा अर्को नाम बन्दछ भन्दा एफओएक्स फक्सोको तानेर ओएक्स वाक्स भन्छ। ऐनाको अगाडि उभिँदा तपाईँको दाहिने कान कतातिर पर्छ भन्दा दाहिनेतिर नै पर्छ, ऐना मात्र बायाँ देखिन्छ। एउटा सुरक्षा गार्डले आफ्नो मालिकलाई भन्यो, मालिक मैले आज सपनामा हजुर अर्कै गाडीमा चढेर आएको देखेँ। यो सुनेर उसको मालिकले उसलाई तुरन्त निकालिदिए भने किन निकालिदिए? गार्ड ड्युटी नगरी निदाएकोले, ड्युटी नगरी निदा अनि सपना देख्यो त्यसैले। बिरालो जातिमा सबैभन्दा ठुलो जनावर कुन हो? सिंह। कृष्णको कुखुराले निस्केको के अरे बिस्नेको घरमा गएर अन्डा पारेछ भने त्यो अन्डा कसको हुन्छ भन्दा कुखुराकै हुन्छ। तीन अक्षरको एउटा यस्तो थर भन्नुहोस् जसको पहिलो अक्षर हटाउँदा तरल पदार्थ जनाउने शब्द बन्छ, दोस्रो अक्षर हटाउँदा शक्ति जनाउने शब्द बन्दछ र तेस्रो अक्षर हटाउँदा दयनीय अवस्था जनाउने शब्द बन्दछ भने बरालो। बबाट त्यो हटाउँदा राल बन्छ, त्यसपछि दोस्रो रालाई हटाउँदा फेरि बल बन्छ, तेस्रो ललाई हटाउनु फेरि बरा बन्छ।
दैन्य कसै बरा भन्नुहुन्छ, त्यो बरा शब्द आउँछ पछाडि। एउटा पोखरीमा 30 भ्याकुता थिए, जसमध्ये 12 भ्याकुरा मरे भने अब पोखरीमा कति भ्याकुता बाँकी रहन्छन् भने 30वटा नै रहन्छन्, किनभने 30वटा भ्याकुता थिए, मर्ने त भ्याकुरा मरेका छन्। उस्तै आयो भने 3वटा मुटु हुने जीव कुन हो? अक्टोपस। चन्द्रमा पृथ्वीसँग सम्बन्धित छ भने पृथ्वी केसँग सम्बन्धित छ? सूर्यसँग। या एक आपसमा चक्र घुम्दछन्। हिमालको हिमाली भए ऋषि के भन्छ? आर्य। मानिसलाई टाउको आवश्यक छ भने रुखलाई के को आवश्यक छ? जराको। सबैभन्दा नरम चट्टान बालुवा भए कठापत्र कुन हो? हिरा। हुने खानेलाई किन भिक्षा दिनु हुँदैन भने उनीहरूको नराम्रो बानी बस्छ भनेर। कैलाश पर्वत कहाँ पर्दछ? चीनमा। दयालु र समझदारमा कसले राम्रो सल्लाह दिन्छ भने समझदारले। गङ्गा र जमुना वाहन के के भन्दा गङ्गाको गोही, जमुनाको कछुवा। तुलसीको पातको मुनालाई के भनिन्छ भन्दा मञ्जरी। हिरक जयन्ती कति वर्षमा मनाइन्छ भन्दा 60 वर्षमा। शताब्दी भनेको के हो? 100 वर्षको अवधि। एउटा बाँध एक जङ्गलमा कतिसम्म भित्र जान सक्छ भने आधा मात्रै। 2 किलोमिटर जङ्गलमा कोही मान्छे सिकारी भित्र गयो भने कति किलोमिटर भित्र जान्छ भन्दा 1 किलोमिटर जान्छ, किनभने 2 किलोमिटर भित्र गयो भने उतापट्टि आएर फेरि छेउ पर्छ, यताबाट पनि छेउ पर्छ। त्यसैले बिचमा भनेको सबैभन्दा भित्र भनेको 1 किलोमिटर पर्दछ। विभूतिको विपरीतार्थक शब्द कुन हो? कुख्यात। सज्जनको उल्टो मूर्ख भए बहादुरको उल्टो के हुन्छ? पानी मरुवा। सतार जातिका स्वामी मान्छेहरूले लगाउने परम्परागत पोसाकलाई के भनिन्छ? पलाहन्द। वनमा गाई चराउन लगे बापत लाग्ने शुल्कलाई के भन्छ? खर्चरी। हात्ती बाँध्ने खम्बालाई के भनिन्छ? खमारी। दूरगामीको विपरीतार्थक शब्द के हुन्छ? क्षणिक। अनावरणको विपरीत शब्द के हुन्छ? आवरण। पृथ्वीलाई 1 भए बृहस्पतिलाई कति? 12। पृथ्वी एउटा उपग्रहको आधारमा गरेर होला, बृहस्पति 12। नौमती बाजामा कतिवटा सनाई हुन्छन्? 2वटा। चेसको बोर्डमा कतिवटा कोठाहरू हुन्छन्? 64वटा। कुन प्राणीको आँखा हुँदैन? गडेउलाको। घाँस सिएर गुट बनाउने चरा कुन हो? तोप चरा। पोइ कोइलीलाई के भनिन्छ? कादम्बरी। खुकुरी राख्ने खोललाई के भनिन्छ? दाप। छोराछोरी भएको स्त्रीलाई के भनिन्छ? प्रजापति। हतारको कामलाई के भनिन्छ? चटारो। कुन चराले पानी पिउँदैन? बन्चरो। किरियापुत्री बस्ने ठाउँलाई के भनिन्छ? कोरो। कानमा लगाउनेलाई मुद्रा भने चाहिँ खुट्टा लगाउने के भन्छ? कल्ली। बच्चा नजन्माउने जनावर कुन हो? खच्चड। बिरालोको दिशालाई के भनिन्छ? काटो। कागको दिशालाई के भनिन्छ? ककली। खरायोको समूहलाई के भन्छ? वारेन अथवा बारेन। फोटोकपीको नेपाली अर्थ के हो? छायाप्रति। प्रेममा धोका दिनेलाई के भनिन्छ? विद्यारानी। बिहान मात्रै फुल पार्ने पंक्षी कुन हो? हाँस। विश्वको सबभन्दा पातलो चिज कुन हो? साबुनको फिज। केटा र केटी सँगै हिँडेको बेला एउटाले सोधेछ, तिमीहरूको नाता के हो? त्यस बेला केटीले जवाब दिइन्, मेरी छोरी र यिनकी छोरी आमा छोरी हुन्। भन्नुहोस् अब उनीहरूको बीच साइनो के थियो? सासु ज्वाइँ। केटी आइमाई मान्छेले भने थिए मेरी छोरी र यिनकी छोरी, त्यो केटालाई भने थिए त्यो केटाकी छोरी र आफ्नै छोरी चाहिँ आमा छोरी हुन् भनेको थिए। आफ्नो मेरी छोरी र यिनकी छोरी भने त्यो केटाकी छोरी आमा छोरी हुन् भन्दाखेरि चाहिँ उसले त्यो ज्वाइँ उस मेरी छोरी ज्वाइँले लगायो भनेको। तपाईँको मामाकी आमाको एक मात्र छोरीको श्रीमानको एक मात्र पुत्र तपाईँको के पर्छ भन्दा आफै पढ्नुपर्छ। त्यति बेला त तपाईँ स्वयं भन्नुहुन्छ। मामाकी आमा भने आफ्नै भई, उनकी अनि एक मात्र छोरी, फेरि छोरीको श्रीमानको तपाईँ के हुनु? तपाईँकी मामा भने आफ्नै मामा, उनकी छोरी भने आफ्नै आमा पढिन्, एक मात्र पुत्र तपाईँ श्रीमानको को पर्नुपर्छ भन्दा आफ्नै छोरो पर्ने भयो। एक मात्र पुत्र अनि त्यो उनको पुत्र चाहिँ तपाईँ के पर्छ भन्दा आफ्नो केही पर्ने कुरो भने आफू आफै हुने भयो।
मेरा दाजुभाइ पनि छैनन् र छोरा पनि छैनन्, तर मनिकाको बाबु मेरो बाबुको छोरा हो। अब भन्नुहोस् मोनिका मेरी को हो भने त्यस बेला छोरी हुने भयो। मेरा दाजु पनि नभएका, भाइ पनि नभएका, छोरा पनि छैनन्, त्यति बेला छोरी त हुने भई। अनि मोनिकाको बाबु मेरो बाबुको छोरा हो। मोनिकाको बाबु मेरो बाबुको छोरा भएपछि उसकी छोरी चाहिँ को पर्ने भने आफ्नी पनि छोरी पर्ने भयो। एकजना व्यक्तिले आफ्नी कान्छी बहिनीलाई भनेछ, मेरा जति भाइ छन् त्यति नै बहिनीहरू छन्। कान्छी बहिनीले भनिछ, मेरा जति दिदीहरू छन् त्यसको दोब्बर दाजुहरू छन् भने जम्मा कति दाजुभाइ दिदीबहिनी रहेछन् भन्दा 4 दाजुभाइ र 3 दिदीबहिनी। मेरा जति भाइ छन् त्यति नै बहिनी भन्दा ऊ आफूभन्दा एउटा जेठी हुनुभयो दुईवटा बहिनी, के अरे जति नै भाइ छन् उनीहरूले आफूलाई गएन त्यहाँ 3 भाइ भने 3टा बहिनी भइन्। अनि कान्छी हुने बहिनीले के भन्यो भने कान्छी हुने बहिनी भने त्यो अरूभन्दा जेठी हुन्छन्, 3 बहिनीमध्ये त्यो कान्छी भई। अनि मेरा जति बहिनी छन् त्यति दोब्बर दाइ छन् भने 3 बहिनीमध्ये 2 दिदी हुने भने त्यहाँ दोब्बर दाइ भने 4 हुने भयो। मैले उनलाई सधैँ बाबु भन्छु, तर उनले मलाई कहिले पनि छोरा भन्दैनन्। अब भन्नुहोस् हामी दुई बिचको नाता के होला भन्दा बाबु छोरी, छोरा नभनेपछि बाबु छोरी। आकाश आमाको पहिलो सन्तान हो। आमाको पहिलो सन्तान मतलब जेठो हो। उसले आमाकी छोरीको लोग्नेको सालीलाई के भन्नुपर्छ भन्दा बहिनी। आमाकी छोरीको लोग्ने भने ज्वाइँ, अनि त्यो ज्वाइँको साली पर्ने भने आफ्नै बहिनी साली पर्छन्, त्यसैले बहिनी हुने भयो। तोत्रे कृष्णले भन्दा होचो छ, तोत्रे कृष्ण भन्दा होचो छ। कृष्णले बिस्ने जत्तिकै छ, कृष्ण चाहिँ के छ बिस्ने जत्तिकै छ भने सबैभन्दा होचो को होला भने तोत्रे नै हुने भयो। त्यो उता बराबर भएपछि तोत्रे भन्दा तोत्रे बिस्ने कृष्णभन्दा होचो छ भने तोत्रे होचो भयो, अनि त्यो दुई बराबर भएपछि त्यो नै होचो हुने भयो। दिपकका बाबु तपाईँका पिताजीका एक मात्र छोरा हुन् भने दिपकले तपाईँलाई के भन्नु पर्ला भने बाबु भन्नुपर्छ। एकजना मानिस एउटा स्वास्नी मानिसको घरमा गई पानी खान मागेछ, तर उसले उसलाई नचिनेकाले उसले जवाब दियो, तिमी हाम्रो घरकी, म तिम्रो पोइ घुम्न जाँदा सँगै गएका थियौँ, ल्याउ पानी खाउँ खोइ भन्यो भने उनीलाई के नाता थियो भने साथीको श्रीमती थियो। तिमी हाम्रो घरकी भने तिमी र हाम्रो घरकी भने आफ्नो श्रीमतीले भनेको, म तिम्रो पोइ भने म अनि तिम्रो पोइ सँगै घुम्न गएको थिएँ भने साथीको श्रीमती। किनभने म तिम्रो भन्दा पोइ भन्दा चाहिँ उसको पोइ भनेको, अनि त्यो श्रीमती आइथ्यो त्यहाँ। एक बुढो मान्छेको छोरो मेरो छोराको काका भए बुढो मानिस मेरो के साइनो होला भन्दा बाबु छोरा हुन्छन्। यदि एउटा ट्रली बस उत्तरबाट दक्षिणतर्फ गइरहेको भए त्यस बसले छोडेको धुवाँ कुन दिशातर्फ उडिरहेको छ भन्दा ट्रली बसको धुवाँ नै, ट्रली बसले धुवाँ नै छोड्दैन, छोडे पनि ट्रली बसको धुवाँ हुँदैन, ए छोडे पनि गाडीले आकाशतिर जान्छ धुवाँ। एउटा गोरु पूर्वतर्फ फर्किरहेर चरिरहेको छ भने उसको पुच्छर कतातिर फर्किएको हुन्छ? भुइँतिर। 100 जना व्यक्ति एक दिनमा 10 किलोमिटर हिँड्छन् भने 50 जना व्यक्ति कति किलोमिटर हिँड्छन् भने उही 10 किलोमिटर नै हुन्छ, बढी बढी हिँड्ने कुरो हुन्न। कुन वनमा रुख पाइँदैन? जीवनमा। घडीको सबै अङ्कहरू जोड्दा कति हुन्छन् भन्दा 78। कुन टेबलको कुनै खुट्टा हुँदैन? टाइम टेबलको। विद्युतलाई तार जस्तै कपडालाई के भन्छ? धागो। नाकले गन्ध थाहा पाउँछ भने छालाले के थाहा पाउँछ? स्पर्श। तपाईँलाई थर्मोमिटरले नापिन्छ, तापलाई थर्मोमिटरले नापिन्छ भने गाडीको वेगलाई के नापिन्छ? अडियोमिटरले। लड्डु भन्नाले जिरो बुझिए, राम भन्नाले के बुझिन्छ? एक बुझिन्छ, व्यक्ति हो त्यो। लड्डु भन्नेको एउटा खत्तम भन्ने विशेषता हो, त्यसैले जिरो बुझियो, जिरो भने खत्तम, लड्डु भने खत्तम, यो लड्डु रहेछ भन्छन्।
चार अक्षरले एउटा शब्द जसको अगाडिको 3 अक्षरले स्त्री जनाउँछ र चारै अक्षरले एक बहादुर जनाउँछ भने भन्नुहोस् त्यो शब्द कुन हो? HERO hero हुन्छ। अगाडिकाले HER hair केटी जनाउँछ, साथै हिरोले राम्रो जनाउँछ। 40लाई यसरी भाग लगाउनुहोस् कि जसबाट जति तल पनि जोख्न सकियोस्। 40लाई जसबाट जति तल पनि जोड्न सकियोस्, 1 देखि 40 सम्मको तल जोड्न सकियोस् भन्ने छ। 1 3 9 27 हुन्छ। अरू कोही ठाउँमा 2 लेखाएको थियो, त्यो 2 चाहिँ गलत छ। 1 3 9 27 हो, जतिसुकै तल जोड्न सकिने 40 सम्म। आपत भनेको समस्या भए समस्या भनेको के हो? आपत हो। एउटा 1 मिटर लामो, 1 मिटर गहिरो र 1 मिटर चौडाइ खाल्डोमा कति माटो हुन्छ भन्दा खाल्डोमा माटो नै हुँदैन। आकाशबाट पूर्वतिर उडिरहेको चरालाई उत्तरबाट गोली लागि खसेपछि सिकारीले उक्त चरालाई कतापट्टि फेला पार्छ होला? कतैपट्टि फेला पार्दैन, भुइँमा हुन्छ चरा। बच्चा गर्भमा छँदा बाबु मरेकोलाई के भनिन्छ? गर्भेटुरा। एउटा व्यक्ति पूर्वतर्फ फर्केर 10 कदम हिँडी दाहिनेतिर फर्कन्छ र 20 कदम हिँडी फेरि दाहिनेतिर फर्कन्छ भने अब ऊ कुन दिशातिर फर्केको होला भन्दा पश्चिम। पूर्वबाट सुरु गरेर पूर्वतिर 10 कदम हिँडेर दाहिने फर्किने भनेको छ। तपाईँको दाहिनेतिर सूर्य अस्ताउँदै गरेको भए तपाईँ कुन दिशातिर फर्काउनु भएको होला भन्दा दक्षिणतिर। दाहिनेतिर सूर्य अस्ताउने भनेको छ, उदाउने होइन। अस्ताउँदाखेरि त पश्चिमतिर हुन्छ। पश्चिमतिर दायाँ हात परेपछि दक्षिणतिर फर्किएको हुन्छ। हलो र जुवा जोड्ने साधनलाई के भनिन्छ? हरिस भनिन्छ। धान कुट्नेलाई मुसल भनिन्छ भने धान रोप्नेलाई के भनिन्छ? ओखल। धान राख्नेलाई ओखल भनिन्छ। चिलिममा तमाखु राख्दा छोप्ने वस्तुलाई के भनिन्छ? पातो। जाँतो पिन्दा हातले समाउने वस्तुलाई के भनिन्छ? हातो। उल्टोबाट सुल्टोबाट भने पनि एउटै अर्थ दिने 5 अक्षर भएको शब्द कुन हो भन्दाखेरि राधाको धारा। राधाको धारा पनि हुन्छ, नवजीवन पनि हुन्छ। 5वटा भोइल आउने अङ्ग्रेजी शब्द कुन हो? एजुकेसन, बिहेभियर र डायलग हुन्। सन्तलाको केस्रोभित्र रहने रसिलो दानालाई के भनिन्छ? बिजुलो। देवी देवताको पूजा गरी धुपबत्ती दिने कामलाई के भनिन्छ? आरती। खुकुरी, हाँसिया आदिको बिटको माथिपट्टि जोडिने धातुलाई के भनिन्छ? काँजो। जोगीहरूको लट्टा परेको कपाललाई के भनिन्छ? जटा। बत्ती बाल्न प्रयोग गर्ने कबाडालाई के भनिन्छ? सलेदो। अङ्क 1 देखि 20 सम्मको जोडफल कति हुन्छ? 210 हुन्छ। यो N bracket A plus L upon 2 अनुसारको सूत्र अनुसार। राजाको रानी भए जस्तै जारको के हुन्छ? जरिना। भायोलिनमा 4वटा तार हुन्छन् भने भायोलिनमा 4वटा तार हुन्छन् भने मेडोलियनमा कतिवटा तार हुन्छन्? 9वटा मेडोलियनमा। दुई हात प्रयोग गरेर बजाउँदा आउने आवाजलाई ताली भनिन्छ भने औँला पड्काएर बजाउने आवाजलाई के भन्छ? चुड्की। कुन सर्पले गुट बनाउँछ भन्दा गोमनले। नीलगाईलाई अर्को के नामले चिनिन्छ? नीलगाईलाई घोडगधा पनि भनिन्छ। नीलगाईलाई घोडगधा। असजिलो परेको व्यक्तिसँग गैर कानुनी रूपमा लिइने ब्याजलाई के भनिन्छ भन्दा चोखे ब्याज भनिन्छ। 1 मिटरको 1/4 4 बराबर कति सेन्टिमिटर हुन्छ भन्दा 225 सेन्टिमिटर हुन्छ। 1/4 भनेको 25 सेन्टिमिटर मात्र हुन्छ। 1 मिटरको 1/4 भनेको 25 सेन्टिमिटर भनेको 4 भागको 1 भाग भनेको 1/4 भनेको 4 भागको 1 भाग। त्यही 1 मिटरलाई 4 भाग बनाएर 1 भाग बनायो। मोहनको उचाइ 70 इन्च र सोहनको उचाइ 180 सेमी भए दुई मध्ये कुन अग्लो होला भन्दा सोहन नै हुन्छ। 70 इन्च र 180 सेमी। हाट बजारमा सर्कस लागेको थियो। सर्कस हेर्न चाहनेहरू लाममा बसेका थिए। राकेश पनि लाममा बस्यो। लाममा बस्ने उनै पछिल्लो व्यक्ति थियो। लाममा बसेकाहरूलाई नम्बर दियो भने राकेशको नम्बर 200 रहेछ। राकेश नम्बर 200 रहेछ। उसले लाममा हेऱ्यो, 175 नम्बर 175 नम्बर देखिएका मानिसहरू लाममा रहेछन्। अब पत्ता लगाउनुहोस् लाममा कतिजना मानिसहरू थिए भन्दा 26 जना। लाममा हेर्दाखेरि 175 जना देखिएका मान्छेहरू मात्रै थिए। 175 लेखिएकादेखि 200 आबसम्म मात्रै देख्यो, 100 देखि थिएन कि 175 नम्बर देखिएका मानिसहरू थिए भने त्यसैले 75मा 25 थप्यो 100 हुन्छ, 200।